आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको अपरिवर्तनीय चरित्रमा भरोसा राख्नुहोस्। जय मसीह। आज आइतबार जुन २३ तारिक असार ९ गते। आजको बाइबली खण्ड भजन सङ्ग्रह ५६ को ३ पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, जुन बेला मलाई डर लाग्छ म तपाईमा भरोसा राख्नेछु। यदि तपाईँ लामो समयसम्म बाँच्नुभयो भने तपाईँले जीवनमा खराब समाचारहरू सुन्नुपर्नेछ। यो कुनै प्रियजन, तपाईँको स्वास्थ्य, तपाईँको आम्दानी, तपाईँको वैवाहिक जीवन, तपाईँको प्रतिष्ठा आदि गुमाउने काम हुन सक्छ। भजनकारले लेखेका छन्, जुन बेला मलाई डर लाग्छ म तपाईमा भरोसा राख्नेछु। जब खराब समय आउँछ तपाईँले परमेश्वर को हुनुहुन्छ भन्ने बारे जान्नुभएका सबै कुरालाई बलियो गरी पक्रिराख्नुपर्छ। तपाईँले आफैलाई सम्झाउनुपर्छ कि उहाँ प्रेमिलो, वास्ता गर्ने र तपाईँको पूर्ण भरोसाको योग्य हुनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले तपाईँलाई जवाफ दिनुहुनेछ भने कहिलेकाहीँ उहाँले तपाईँलाई आफ्नो उपस्थितिको निश्चयता दिनुहुनेछ। परिवर्तनशील समयमा तपाईँले परमेश्वरको अपरिवर्तनीय चरित्रलाई पक्रिनु पर्दछ। भजनले भन्छ, जुन बेला मलाई डर लाग्छ म तपाईमा भरोसा राख्नेछु। के यसको मतलब आफ्नो भावना र संवेगहरूलाई इन्कार गर्नु हो? होइन। दाऊदले भनेका छन्, उहाँको समक्ष म आफ्नो उजुर टक्रयाउँछु, उहाँमा नै म आफ्नो दुःख पोखाउँछु। यो कुरा तपाईँले भजन सङ्ग्रह १४२ को २ पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई पीडा, हानि र तपाईँको परिस्थितिको वास्तविकतालाई अस्वीकार गर्न भनिरहनु भएको छैन। येशूले पनि बडो क्रन्दन र आँसुसहित प्रार्थना गर्नुभयो। यो कुरा तपाईँले हिब्रूको पुस्तक ५ अध्यायको ७ पदमा हेर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो हृदय परमेश्वरको अगाडि पोखाउनु भएन भने तपाईँ उहाँप्रति आफ्नो हृदयलाई कठोर बनाउने जोखिममा हुनुहुन्छ। सन्त अगस्टिनले भनेका छन्, तिनीहरू यति गहिराईमा डुबेका छन् कि तिनीहरू गहिराईबाट समेत रुँदैनन्। जब असहाय अवस्थामा पुग्नुहुन्छ र परमेश्वरतर्फ फर्कनुहुन्छ तब तपाईँले उहाँ त्यही हुनुहुन्छ भन्ने कुरा पत्ता लगाउनुहुनेछ। भित्रैसम्म हल्लाएपछि मात्रै तपाईँले परमेश्वरमा एक अटल विश्वास विकास गर्नुहुन्छ। जब त्यसो हुन्छ तपाईँ उहाँको वचनमा खडा हुन सक्नुहुन्छ, जसले भन्दछ, म तसँग छु र त जहाँसुकै गए तापनि म तँलाई रक्षा गर्नेछु। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक २८ अध्यायको १५ पदमा हेर्न सक्नुहुन्छ। तपाईँले परमेश्वरको अपरिवर्तनीय चरित्रमा भरोसा राख्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।